ओके, हेलो हेलो साथीहरू
अनि चुकोपान लिन्छ चुकोपान।
हो, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि तपाईहरुको चाहिँ तिहार के कस्तो हुँदैछ है साथीहरू? मेरो चाहिँ छोरो बिरामी भएर यस्तै हुँदैछ, रमाइलो भन्ने त छँदै छैन नै, धेरै मनमा पीर हुँदैछ साथीहरू। अहिले चाहिँ मेरो छोरोलाई हस्पिटल लगेर जाँदैछु। म चाहिँ ज्वरो एकदमै बढिराखेको छ।
मामी चपिता
हजुर, सिँगा नै छोरी भएर
अनि बिलुम किन्छ बिलुम
हो बेलुन किन्ने भनेर पैसा मागेर बोकिरहेछ हो।
काट्छ
अहिले र पनि स्ट्रङ छ मेरो छोरो हो, खेलिराखेको छ, बोलिरहेछ।
काट्छ।
ज्वरो चाहिँ एकदमै साह्रो छ साथीहरू, घाम पनि एकदमै चर्किरहेछ। अनि यस्तो घाममा उकालो लाँदैछु डाक्टरकोमा। डाक्टर पनि हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन। अनि म चाहिँ मेरो तिहार चाहिँ यस्तै हुँदैछ साथीहरू, छोरोले गर्दा रमाइलो त छैन।
मामी चपिता
हजुर, कतिको पैसा हो?
मेलो लाकु मेलो
कुकुर मरेछ छैन नि।
चना
एकदमै गर्मी।
बाबा गयो।
हजुर,
अनि साथीहरू हैन, आज मोमो बनाउने साथीहरू।
उयो के जतिले त तलको बाल्टिनको पानी
ए अनन्याले ल्याउँदैछ।
खनिन्छ हौ, पोखिन्छ।
आज चाहिँ हामी मोमो खाने।
आमी ल्याउन सकिस् डन्नी? तल उयो के पो छ सँगै त्यो रोटी बेल्ने ले। मेरो छोरोलाई चाहिँ हस्पिटल पुऱ्याएर ल्याइसकेँ। अनि अब चाहिँ हामी मोमो खानु भनिराखेको, अब चाहिँ बनाउन लागिराखेको छौँ है त साथीहरू। मेरो छोरो चाहिँ ठिक भएको छैन, पर झगडा गर्दै बसिरहेछ, अब गाह्रै हुन्छ। हामी चाहिँ अब बनाएर खाने साथीहरू। मासु चाहिँ यहाँ छ, अनि मुनाले अलिकति निकाल्छ अनि खान्छौँ है त, बनाउँछौँ अनि खाने। बुहारी पनि माथि हाम्रो बुहारी पनि आउनुहुन्छ, अनि तिनजना भएर चाहिँ बनाउने है त साथीहरू। पिठो चाहिँ अघि मुछिरहेको छु मैले। के भयो तिरमिरी देखेको जस्तो छ। मेरो छोरो चाहिँ झगडै मात्रै गरिरहेछ। के भयो हौ?
के गर्यो? अन्ना त खेल्दैछ।
यसले पो नदिने रहेछ जस्तो छ, ओइ गनाउँछ कि क्या मासु त।
साथीहरू, मेरो छोरो चाहिँ अहिले सुत्यो, खाना पनि खानु मानेन। अनि त्यही मोमो बनाएको थियौँ, त्यो मोमो चाहिँ खायो होला अलिअलि। अनि त त्यतिकै सुत्यो। ज्वरोले कस्तो साह्रो सताइराखेको छ भने के हो के हो साथीहरू, यस्तो छ छोरोको हालत। तिहार पनि तिहार जस्तो भएन, जति नै रमाइलो गरौँ भन्दा पनि पिर हुन्छ नि हौ साथीहरू, छोरो बिरामी भएर। अनि औषधि पनि दिएको के, औषधि पनि खान्छ, त्यस्तो मान्नु त मान्दैन तर पनि खुवाउँदा चाहिँ खान्छ मजाले नै। अनि औषधि नि दिएको, औषधिले पनि काम नगरेकै होला साथीहरू, खोइ ठिकै हुँदैन, एकछिन ठिक हुन्छ एकैछिनले साह्रो हुन्छ। म त साह्रै दोधार दोधार भइरहेको छु साथीहरू, नाक पनि पुरै टालिरहेछ। अनि अहिले चाहिँ पानीपट्टि गरिदिएँ, पानीपट्टि गरिदिएपछि अलिकति ठिक भए जस्तो भएर अहिले चाहिँ सुतिरहेछ साथीहरू। अघि बिहान त मजाले खेलिराखेको थियो, एकछिन त सन्चो भयो क्यार, औषधि खुवाएर मजाले खेलिराखेको थियो। अनि खाना पनि खायो। अनि अहिले चाहिँ फेरि खानै खान मानेन, अनि सुत्ने कि सुत्ने भनेर सुताइदिएको छु साथीहरू। अनि मैले पनि खाना खाएँ।
खाना खाएर अहिले चाहिँ सुत्नलाई म पनि आइरहेको छु साथीहरू। सुतौँ भने पनि निन्द्रा पनि लाग्दैन, छोरोकै पिर हुन्छ। खै लास्टै तनाव छ साथीहरू। मेरो त तिहार पनि रमाइलो भएन, दसैँ त ठिकै भएको थियो, तिहार चाहिँ लास्टै नराम्रो भयो। अब देउसे भैलोहरू आउनुहुन्छ होला अहिले आउनुहुन्छ कि अब हाम्रोतिर त साथै आउनुहुन्छ, अरू बेला चाहिँ अरू तिहारमा चाहिँ अस्ति अस्तिको तिहारमा, अहिले चाहिँ कतिको आउनुहुन्छ। अब रातभरि उठ्नुपर्छ साथीहरू, देउसे भैलो आउनुहुन्छ अनि अब उठ्नै पर्यो। राति भए पनि छोरोलाई पनि गाह्रो भइरहेछ, लास्टै समस्या छ हौ साथीहरू। अब ठिक भएन भने चाहिँ अब भोलिसम्म पर्खिनु पर्यो, अनि त्यहाँदेखि नै ठिक भएन भने चाहिँ लानै पर्छ होला साथीहरू। छोराछोरी हुर्काउनु जस्तो साह्रो त केही पनि होइन, लास्टै गाह्रो भयो है साथीहरू मेरो छोरोलाई चाहिँ। अनि कस्तो एकछिन हट्छ एकछिन आउँछ क्या ज्वरो पनि, अनि नाक त्यस्तै टालिरहेछ, लास्टै गाह्रो भयो साथीहरू। ल है साथीहरू, मेरो भिडियो चाहिँ यो त छोटो पनि हुन्छ होला। अनि अब चाहिँ म भिडियो मेरो छोरोले गर्दाखेरि ल्याउन चाहिँ सक्दिनँ होला, छोटो छोटो भए पनि जे जस्तो भए पनि अपलोड गर्छु है त साथीहरू। अनि तपाईँहरूको भिडियो पनि मैले चाहिँ त्यस्तै अन गर्दै छोड्दै मात्रै गरेको छु है त। मैले त कमेन्ट पनि गर्न पाएको छैन राम्रोसँगले, त्यस्तै भइरहेछ साथीहरू। नराम्रो नसोचिदिनु होला, नरिसाइदिनु होला। म चाहिँ कमेन्ट गर्न नपाए पनि भिडियो चाहिँ हेरिराखेको छु है त साथीहरू। सबैजनाको मलाई पनि सधैँ झैँ माया गरिदिनु होला है त। कसै कसैको चाहिँ कमेन्ट गरिरहेको छु, कसैको चाहिँ छैन है साथीहरू है त। आज मेरो भिडियो यति नै है साथीहरू, अर्को भिडियो लिएर आउने नै छु है त।